सरकारले राज्य कोषबाट दोहोरो वा तोकिएका भन्दा बढी सुविधा लिने पूर्व विशिष्ट पदाधिकारीहरूको विवरण बुझाउन निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेको अध्ययनमा केही व्यक्तिले नियम विपरीत सुविधा लिएको देखिएपछि यस्तो कदम चालिएको हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेन निकट स्रोतका अनुसार गृह मन्त्रालयलाई पूर्व विशिष्ट पदाधिकारीहरूले प्रयोग गरेका सवारी साधनसहित सबै सुविधाको यथार्थ विवरण तुरन्त उपलब्ध गराउन निर्देशन दिएको छ। यस निर्देशनसँगै गृह मन्त्रालयले पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख तथा पूर्व राष्ट्रिय सभा अध्यक्षहरूले हाल लिइरहेका सुविधा सम्बन्धी विस्तृत विवरण सङ्कलन गरेर प्रधानमन्त्री कार्यालय पठाउने तयारी गरेको छ। सरकारले प्राप्त विवरणका आधारमा मापदण्ड विपरीत सुविधा लिनेहरूको सुविधा फिर्ता गराउने योजना बनाएको छ। यसले राज्य कोषको दुरुपयोग नियन्त्रण गर्नुका साथै पारदर्शिता र जवाफदेहितामा सुधार ल्याउने अपेक्षा गरिएको छ। सरकारको यो कदमलाई सुशासन कायम गर्ने दिशामा महत्त्वपूर्ण पहलका रूपमा हेरिएको छ।